नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार।
सरकारले ल्याएको बजेट नेपाल र नेपालीको राष्ट्रिय आकांक्षाप्रति विमुख रहेको एमाले अध्यक्ष ओलीको आरोप। बजेटमा अकर्मण्यता र शिथिलता मात्रै रहेको भन्दै बजेट सच्याउन माग।
सांसदहरूले बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिको प्रवेश भएको विषयमा प्रश्न उठाए, अर्थमन्त्रीको जवाफको माग।
करको दर हेरफेरका विषयमा संसदीय छानबिन समिति बनाउनु पर्ने राप्रपा अध्यक्ष लिङदेनको माग। सवारी आयात र करको दर हेरफेर शंकास्पद रहेको तर्क।
सरकारले व्यापार गर्ने नभई व्यापारका लागि सहजीकरण गरिदिने उद्योगमन्त्री रिजालको भनाई। वर्तमान सत्ता गठबन्धन 5 वर्ष नै टिक्ने दावी।
र नेकपा एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्ता धमाधम पार्टी छोड्दै एक्लो बन्दै माधव कुमार नेपाल, नेता कार्यकर्ता जोगाउनै सकस। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको बजेट नेपाल र नेपालीको राष्ट्रिय आकांक्षाप्रति विमुख रहेको बताउनु भएको छ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा भन्दा पनि बजेटमा अकर्मण्यता र शिथिलता मात्रै रहेको अध्यक्ष ओलीको भनाइ थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले बजेटमा मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्ने कुनै पनि भिजन नभएको दावी गर्नुभयो। बजेटमा चिलको आँखाको जस्तो भिजन हुनुपर्नेमा लाटो कोसेराको जस्तो भएको उल्लेख गर्दै उहाँले त्यसले मुलुकको अर्थतन्त्रलाई अघि बढाउन नसक्ने बताउनुभयो। अध्यक्ष ओलीले बजेटलाई सुतेर बसेको अजिङ्गरसँग तुलना समेत गर्नुभयो। सुतेर बसेको अजिङ्गरले जस्तो बजेटमा भन्सारबाट आउला र खाउला भन्ने आशा मात्रै रहेको ओलीले बताउनुभयो। उहाँले बजेट सच्याउन सरकारसँग माग गर्नुभएको छ। बजेट सच्याए सरकार असफल भयो भनेर आफूहरूले नभन्ने अध्यक्ष ओलीको भनाइ थियो। उहाँले सत्तारूढ दलहरूले अहंकार देखाएर बजेटमा कमा र फुलस्टप पनि सच्याउन नचाहे परिणामले सो अहंकारलाई झारिदिने चेतावनी समेत दिनुभयो। प्रतिनिधि सभा बैठकमा गत जेठ 14 गते बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिको प्रवेश भएको विषयमा अर्थमन्त्रीको जवाफ माग गरिएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सत्तारूढ र विपक्षी दलका सांसदहरूले बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिको प्रवेशको सम्बन्धमा प्रश्न उठाएका छन्। एक रिपोर्ट।
संसद बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बजेट बनाउँदा निश्चित मानिसहरू मात्रै प्रवेश गर्न पाउने प्रावधान भए पनि अनाधिकृत मानिसहरूको प्रवेश भएको बताए। उनले अनावश्यक मानिसहरू बाहिरभित्र गरेर गोप्य सूचना चुहाएको बताए। उनले अनाधिकृत मानिसको प्रवेशबारे अर्थमन्त्रीको जवाफ माग गरे।
जब बजेट बन्दै रहन्छ त्यो बजेट बनाउने ठाउँमा निश्चित मान्छेहरू त्यहाँ बस्ने एउटा प्रावधान गरिएको हुन्छ, तर त्यहाँ मन्त्रीका स्वकीय सचिवदेखि लिएर अन्य आधिकारिक अनाधिकारिक सबै खालका मान्छेहरू भित्र बाहिर भएको हुन्छ। सबैले भित्रबाट फोन बाहिर लगाइरहेका हुन्छन्, भित्र बाहिर गरेका हुन्छन्, त्यहाँ कुनै सूचनाको त्यहाँ गोपनीयता कायम गरिएको हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले विगत केही वर्षमा भ्रष्टाचार महामारी झैं फैलिएको बताए। उनले पनि बजेट निर्माणमा अनाधिकृत मानिसको प्रवेशको सम्बन्धमा अर्थमन्त्रीको जवाफ माग गरे।
बकाइदा कागज मिलाएर, औपचारिकता मिलाएर, विधि पुर्याए जस्तो गरेर, बैठक बसेर, नियमावलीहरू नै संशोधन गर्दै अख्तियारले पनि समाउन नसक्ने गरी सेटिङमा हुने भ्रष्टाचारको महामारी विगत केही वर्षमा आगो झैं सल्किएको छ। सक्छौ भने मलाई जेल हाल भन्ने हुँकारको जननी त्यही हो। दण्डहीनताको यो चुरीफुरी विरुद्ध हामी उभिएका छौं र यसलाई तोडेरै छाड्ने हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टीको संकल्प छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले पनि बजेट निर्माणमा अनाधिकृत व्यक्ति रामकृष्ण श्रेष्ठलाई कसरी सहभागी गरियो भन्ने प्रश्न गरे। उनले विद्युतीय गाडीमा लगाइने करको सम्बन्धमा सूचना चुहाइएको भन्दै यसको सम्बन्धमा पनि अर्थमन्त्रीबाट जवाफको माग गरे।
करको दर फाइनल गर्नका लागि ज्येष्ठ 14 गते राति सचिव, अर्थमन्त्री, आन्तरिक राजस्व विभागका महानिर्देशक मात्रै गोप्य रूपमा बस्ने प्रचलन छ। तर यस वर्षको ज्येष्ठ 14 गते राति आर्थिक विधेयक फाइनल गर्ने क्रममा भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई सहभागी गराइएको भन्ने छ। यो वास्तविक कुरो के हो? अर्थमन्त्रीले अगाडि बसेर रोस्टमबाट हामीलाई जवाब चाहिन्छ। यस वर्षको बजेटले इलेक्ट्रिकल भेहिकल 50 देखि 100 किलोवाटसम्मका विद्युतीय सवारीमा भन्सारको महसुललाई 10%बाट 15% बढाएर 15% पुर्याएको छ भने 10% अन्तशुल्क लाग्ने व्यवस्था गरेको छ। यस्तो अति संवेदनशील सूचना बजेट अघि चुहाएर।
सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व नासु रामकृष्ण श्रेष्ठलाई कसले किन नियुक्त गरिएको हो र नियुक्ति निरन्तरता किन दिएको हो भनेर प्रश्न गरे।
2 वर्ष अगाडि रिटायर भएका कर्मचारीलाई त्यहाँ नियुक्ति गर्नुपर्ने जरुरी के पर्यो? 2 वर्ष अगाडि नियुक्ति अवकाश पाएको 2079 साल फागुन 25 गतेदेखि लागू हुने गरेर उसको म्याद 2080 साल असार मसान्तसम्म रहने गरी महिनाको 34,430 रुपियाँ तलब पाउने गरी नियुक्ति गरिएको छ। सभामुख महोदय, त्यो कसको इन्ट्रेस्टमा किन नियुक्ति गरिएको त्यसको जानकारी म अर्थमन्त्रीसँग माग्न चाहन्छु।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले यस सम्बन्धमा छानबिन गर्न सर्वदलीय संसदीय छानबिन समिति बनाउन माग गरे।
संसदीय छानबिन समिति गठन भएर जे छ कुरा तथ्य अगाडि आउनुपर्छ। संसदीय छानबिन समिति गठन हुँदैन भने तबसम्म हाम्रो सहमति हुँदैन, हामी अगाडि यो प्रक्रियालाई अगाडि बढ्न हुँदैन। सिधै छलफल गरेर कर्मकाण्डी छलफल गरेर हामी कहीँ पुग्दैन।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बजेट निर्माणमा हरेक वर्ष बिचौलिया प्रवेशको कुरा उठ्ने र मिलापत्र हुने गरेको भन्दै आगामी दिनमा त्यसो हुनु नहुने बताएका छन्। उनले सम्पत्ति र कारोबार अनुसारको कर हुनुपर्नेमा जोड दिए।
बजेट निर्माणमा बिचौलिया प्रवेश यो अधिकांश बजेटमा सुनिँदै आएको हो र यो अलिकति उठ्छ फेरि मिलापत्र हुन्छ। त्यस्तो हुनु भएन। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। खास गरी बजेटमा प्रगतिशील कर भएन, सम्पत्ति अनुसारको कर, कारोबार अनुसारको कर हुनु पर्यो।
उनले ठूला भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय दिने कानून बनाए मात्र बजेट निर्माणमा बिचौलिया प्रवेश रोकिने धारणा राखे।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले करको दर हेरफेरमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको विषयबारे सत्य तथ्य बाहिर ल्याउन संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभएको छ। केही व्यापारी घरानाका निकट मानिएका अनाधिकृत व्यक्तिबाट करको दर हेरफेरमा संलग्न गराइएको भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको आलोचना भइरहेका बेला अध्यक्ष लिङदेनले त्यसबारे सत्य तथ्य पत्ता लगाउन संसदीय समिति गठन गर्नुपर्ने माग गर्नुभएको हो। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सरकारले पूर्व नायब सुब्बा रामकृष्ण श्रेष्ठलाई करारमा नियुक्ति गरी सो काम लगाइएको भन्ने झारा टार्ने ढङ्गले जवाफ दिएको उल्लेख गर्दै आपत्ति जनाउनुभयो। गत वर्ष पनि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि सोही खालको आरोप लागेको स्मरण गराउँदै अध्यक्ष लिङदेनले त्यसलाई त्यसै छोड्न नमिल्ने पनि बताउनुभयो।
अनधिकृत मानिसलाई बजेट निर्माण प्रक्रियामा सामेल गराइयो भन्ने कुराहरू उठ्यो, तर निष्कर्षमा पुग्न सकेन। र यो वर्ष पनि बजेट वक्तव्य आउन अघिल्लो दिन मात्रै ठुलो सङ्ख्यामा गाडीहरू उठिएको छ, भन्सार गरिएको छ र भोलिपल्ट बजेट वक्तव्य आउँदाखेरि करको दरमा हेरफेर भएको छ। यसै शङ्कास्पद थियो। तर त्यस अवस्थामा अहिले जहाँ बजेट निर्माण प्रक्रियामा सेवानिवृत्त अथवा पेन्सन पाइसकेको मान्छे, बाहिर निस्किसकेको मानिसलाई सामेल गरियो भन्ने कुरा आएको छ।
अध्यक्ष लिङदेनले बजेट आउनु अघिल्लो दिन ठूलो मात्रामा गाडीहरू आयात हुनु र भोलिपल्ट करको दर हेरफेर हुनु शंकास्पद रहेको तर्क गर्नुभयो।
सत्तारूढ जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले करको दर हेरफेरमा अनाधिकृत व्यक्तिलाई सरकारले संलग्न गराएको भन्ने विषयलाई आफ्नो पार्टीले गम्भीरतापूर्वक लिएको टिप्पणी गर्नुभएको छ। प्रमुख सचेतक यादवले सो विषयबारे अर्थमन्त्री डाक्टर प्रकाश महतले संसदमा जवाब दिनै पर्ने बताउनुभयो। उहाँले अर्थमन्त्री महतले बजेटको छलफलमाथिको छलफलको क्रम सकिएपछि जवाब दिनुहुने र त्यसमा सो विषयमा दिएको जवाब चित्त नबुझे आफ्नो पार्टी विरोधमा उभिने स्पष्ट पार्नुभयो।
हैन, त्यो विषयमा हामी गम्भीर छौँ, हाम्रो पार्टी गम्भीर छ। त्यो विषयमा सत्य तथ्य के हो हैन, मान्य अर्थमन्त्रीजीले यसको जवाब दिनैपर्छ। र यो अहिले बहसको विषय पनि भएको छ। हिजो पनि मान्यजीहरूले यो कुराहरू उठाउनु नै भएको छ। त्यसकारण मान्य अर्थमन्त्रीजीले के जवाब दिनुहुन्छ पहिले हेरौँ, पर्सि उहाँको जवाब आउँछ। भोलिसम्म यसमा चाहिँ बहस हो होइन, पर्सि अर्थमन्त्रीको जवाब आइहाल्छ। सत्य तथ्य उहाँ के हो बताउनु, त्यसपछि हामी अगाडि बढ्छौँ।
प्रमुख सचेतक यादवले आफ्नो पार्टीले सरकारले गरेका राम्रो कामको समर्थन र नराम्रो कामको विरोध गर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश महतले इमान्दार भएर काम गर्दा कठिन भएको बताउनु भएको छ। मंगलबार बजेट निर्माणका क्रममा असम्बन्धित व्यक्तिलाई संलग्न गराई करका दर हेरफेर गरेको भन्ने विषयमा जवाब दिँदै यस्तो बताउनु भएको छ। उहाँले अर्थमन्त्री भएर अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि इमान्दार भएर काम गरेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट बनाउन आफूले कुनै पनि प्रभावबाट मुक्त भएर पारदर्शी ढङ्गबाट काम गरेको दावी गर्नुभयो। उहाँले अर्थ मन्त्रालयका कर्मचारीकै रूपमा रामकृष्ण श्रेष्ठलाई करका दर टाइप गर्न दिएको बताउनुभयो। अर्थमन्त्रीले श्रेष्ठले 30 वर्षदेखि यही काम गर्दै आएको बताउनुभयो। श्रेष्ठको विज्ञताको कारण अघिल्लो अर्थमन्त्रीले मन्त्रालयमा नियुक्त गरेको देखिएको बताउनुभयो। उहाँले जिम्मेवारी लिएर कसम खाएर संसदको रोस्टममा उभिएर जवाफ दिएको भन्दै आफ्नो इमान्दारितामाथि शङ्का नगर्न आग्रह गर्नुभयो।
उ गर्नुपर्ने कारण के छ? मलाई नै भनेको थियो होला नि, नबढाइदिएदेखि यस्तो यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो, यस्तो गरौँला त्यस्तो गरौँला भनी अनेकै कुराहरूलाई मतलब नराखेर सबै कान बन्द गरेर बस्या मान्छेले अब त्यो गर्न चाहिँ म लाग्छु? कुनै सम्भावना छ? छैन।
अर्थमन्त्री डाक्टर महतले करको दर हेरफेरबारे आफूहरूले नै निर्णय गरेको बताउनुभयो। उहाँले निर्णय भएको इन्ट्री गर्न भने पूर्व नायब सुब्बा रामकृष्ण श्रेष्ठलाई सहयोगीको रूपमा लिएको स्वीकार गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकार व्यापार गर्ने काममा लाग्न नहुने बताउनु भएको छ। उहाँले सरकारले व्यापार गर्ने नभई व्यापारका लागि सहजीकरण गरिदिने बताउनुभयो। उहाँले व्यापार निजी क्षेत्रले गर्ने भएकाले सरकारले निजी क्षेत्रलाई व्यापारका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले वर्तमान सत्ता गठबन्धन 5 वर्ष नै टिक्ने बताउँदै उहाँले उद्योग क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले बजेटको डिसनल सिस्टम पञ्चायतकालदेखि नै रही आएकाले यसलाई परिवर्तन नगरेसम्म देश र उद्योगीहरू सुखी हुन नसक्ने बताउनुभयो।
संसदमा जवाब दिँदाखेरि भनेको सुन्नु भएको छ। यो जुन यो हाम्रो बजेटको जुन ट्रेडिसनल सिस्टम छ, पञ्चायतकालदेखि नै आएको सिस्टम छ, हरदम त्यहाँनिर अलिकति उता अलिकति उता अलिकति उता छरछार गरिदिएर बजेट बनाउने कार्यक्रम छ। त्यसमा परिवर्तन गर्न सक्नु भएन भने, भिजनका साथ परिवर्तन गर्न सक्नु भएन भने न उद्योगपति सुखी रहन सक्छ, न यो देश सुखी रहन सक्छ, समृद्ध हुन सक्छ।
देश बनाउनका लागि सङ्घीय सरकारलाई मात्रै कराएर देश बनाउनका लागि सङ्घीय सरकारलाई मात्रै कराएर नहुने, बरु सबै मिलेर सहकार्य गरी कम काम गरे देश विकास गर्न समय नलाग्ने बताउनुभयो। उहाँले पहाडबाट बगेर जाने बालुवाहरूको उत्खनन गरी बिक्री गर्दा विरोध भइरहेको भन्दै आपत्ति जनाउनुभयो। समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेकपा एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्ता धमाधम पार्टी छोड्दै एक्लो बन्दै माधव नेपाल, नेता कार्यकर्ता जोगाउनै सकस। उपलब्धिजनक सम्झौता नहुने भएकै कारण आफू भारत भ्रमणमा नगएको पर्यटन मन्त्री किराँतीको जिकिर, मन्त्री हुँदा हेलिकप्टर पनि नचढ्ने प्रण गरेको भनाई। र शहीद स्मारक के डिभिजन लिगमा चर्च बोइज युनाइटेड पहिलो सिजनमा च्याम्पियन, थ्री स्टारसँग गोलरहित बराबरी खेलेपछि एक खेल अगावै उपाधि जित्यो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीमा रहेका नेता कार्यकर्ताहरू धमाधम पार्टी परित्याग गर्दै पुरानै पार्टी एमालेमा प्रवेश गरेका छन्। एकीकृत समाजवादीको भविष्य नरहेको भन्दै सामूहिक रूपमा पार्टी छोडेर एमाले प्रवेश गर्ने नेताहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। पार्टीको भविष्य नरहेको साथै पार्टीभित्र सम्मानजनक हिस्सेदारी नपाएर पार्टी छोड्नेको संख्या बढ्दै गएपछि समाजवादी पार्टी निरन्तर ओह्रालो लागेको छ। यसले माधव नेपाल नेतृत्वको पार्टी फुटको सङ्घारमा पुगेको प्रश्न पारेको छ। यशोदा भण्डारीको रिपोर्ट।
2 वर्षअघि नेकपा एमालेबाट फुटेर छुट्टै पार्टी निर्माण गरेका माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी पार्टी अहिले फुटको संघारमा पुगेको छ। मङ्सिरको चुनावमा जम्मा 10 सिट जितेर संसद प्रवेश गरेको एकीकृत समाजवादीलाई यतिबेला पार्टी जोगाउन हम्मे हम्मे परेको छ। पार्टीमा रहेका नेता कार्यकर्ताले पार्टी छोड्ने क्रम बढ्दो छ। पार्टी नेतृत्वसँग असन्तुष्टि रहेका र पार्टीभित्र आफूले खोजेको ओहदा नपाएपछि पार्टी छोड्ने क्रम निरन्तर बढ्दो छ। पार्टीका वरिष्ठ नेता रहेका मुकुन्द नेउपाने, उपाध्यक्ष केदार नेउपाने, केशवलाल श्रेष्ठ र चुडामणि जङ्गली, सचिव साथै लुम्बिनी प्रदेशका इन्चार्ज रहेका भागवत विश्वासी साथै भूमाण्डव केसी लगायतका झण्डै दर्जनौ नेता कार्यकर्ताहरूले नेकपा एस परित्याग गरी एमालेमा प्रवेश गरेका छन्। पार्टीभित्र अझै पनि थुप्रै नेता कार्यकर्ताहरू सामूहिक रूपमा पार्टी परित्याग गर्ने मनस्थिति बनाएको पार्टी छोडेका नेताहरूले बताएका छन्। एकीकृत समाजवादी समाप्तिको दिशातर्फ गइरहेको एमाले प्रवेश गरेका नेताहरूले बताएका छन्।
धेरै कमरेडहरू, धेरै साथीहरू र नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रवेश हुँदै हुनुहुन्छ। कतिपय साथीहरूका चाहिँ हामीलाई अहिले केही समय पर्खिनुहोस् र हामी चाहिँ व्यापक तयारीका साथ हामी आउँदैछौँ भनेर साथीहरूले भनिराख्नु भएको छ। यिनै कुराहरू चाहिँ जुन खालको चाहिँ वातावरण देखिएको छ, यसले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निकट भविष्यमा यो चाहिँ तपाईँको समाप्तिको दिशातिर गइरहेको छ।
पार्टीभित्र सम्मानजनक ओहदा नपाएर एमाले प्रवेश गरेका चुडामणि जङ्गली, भागवत विश्वासी, मुकुन्द नेउपाने लगायतका नेताहरू भर्खरै एमालेको केन्द्रीय सदस्यमा मनोनित भएका छन्। उनीहरूले फेरि पुरानै घर फर्किएको जनाउँदै पार्टीभित्र व्यक्तिवादी प्रविधि हाबी भएको बताएका छन्। निरन्तर अधोगतितिर पार्टी जान थालेपछि अब माधव नेपाल नेतृत्वको पार्टीको अस्तित्व सकिँदै गएको धेरैले आकलन गरेका छन्। यता एमालेका नेताहरू पनि माधव नेपालको एमाले अध्यक्ष केपी शर्मा ओलीप्रतिको ईर्ष्या र घमण्डले उनलाई सकाएको बताएका छन्।
अहिले एकीकृत समाजवादीसँग गएका जे जति मान्छेहरू छन् त्यो चाहिँ हिजो एमालेकै स्कुलिङबाट हुर्किएका मान्छे हुन् र तिनीहरू चाहिँ एमालेमै फिर्किने कुरा चाहिँ म निश्चित जस्तो देख्छु। माधव नेपाल चाहिँ ईर्ष्याले जलिरहेछन्। उनीलाई चाहिँ केपी ओलीको ईर्ष्या छ, डाहा छ, त्यसले जलिरहेछन्। उनलाई ईर्ष्याले नै जलाउँछ, त्यही इगोले नै जलाउँछ। उनलाई देश, जनता, मुलुक, समृद्धि त्यो केही होइन। किन चाउरिस मरिच भन्दा आफ्नै रागाले भने जस्तो किन माधव नेपालको पार्टी चाहिँ नि दिन प्रतिदिन खिरहेको छ, मान्छेले छोडिरहेका छन् भन्दा आफ्नै रागले, आफ्नै ईर्ष्याले, आफ्नै इगोले हो।
यता पार्टीकी सचिव रामकुमारी झाँक्री पनि पार्टी नेतृत्वसँग चिडिएर बसेकी छन्। पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग असन्तुष्ट रहेकी झाँक्रीलाई नेपालले लुम्बिनी प्रदेशको इन्चार्ज दिने प्रस्ताव समेत राखेका छन्। तर झाँक्रीले उक्त प्रस्ताव समेत स्वीकार नगरी नेपालसँग रोष प्रकट गर्दै बसेकी छन्। एकीकृत समाजवादीका नेताहरू पहिला एमालेको विरोध गरेर पार्टी फुटाउनु पर्ने आवाज उठाउनेहरू नै अहिले फेरि एमालेको हात समात्न पुगेको बताएका छन्। पार्टी दिन प्रतिदिन कमजोर र औचित्यहीन बन्दै गएपछि पार्टीलाई सुधार गर्दै अघि लैजानुपर्ने आवश्यक रहेको पनि नेकपा एसका नेताहरूको भनाइ छ।
यति धेरै आलोचना गर्नुहुन्थ्यो केपी ओलीको, यति धेरै गाली गलोज गर्नुहुन्थ्यो केपी ओलीको, र केपी ओलीबाट कम्युनिस्ट आन्दोलन अगाडि जान सक्दैन भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो। मुकुन्द नेउपाने त अझै कडा कुरा गर्नुहुन्थ्यो, त्यस्तै भागवत विश्वास पनि त्यस्तै कुरा गर्नुहुन्थ्यो। पछिसम्म पनि उहाँहरू चाहिँ धेरै कडा कुरा गरेर खास गरेर चाहिँ नेकपा एमालेको नेतृत्वलाई स्पेसली भन्दाखेरि चाहिँ केपी ओलीलाई उहाँहरूले असाध्यै विरोध गर्नुहुन्थ्यो। जो हामी सक्थेन, जो मैले सक्दिनँ त्यति विरोध गर्नुहुन्थ्यो। तर उहाँहरू अहिले फेरि एकाएक पार्टी विवाद क्या छोडेर उहाँ चाहिँ नेकपा एमालेमै जानुभएको छ। मैले बुझेको छैन त्यति। अब अहिले नै जान थियो भनेदेखि केपी ओलीको त्यति किन विरोध, आफ्नै नेताको किन विरोध गरे? हामी अब कतिपय कामलाई चाहिँ नयाँ ढङ्गले लैजानु पर्ने, केही कुराहरू सुधार गर्नुपर्ने, साङ्गठनिक कामहरूलाई चाहिँ सुदृढ गर्नको निम्ति नयाँ नयाँ कार्यक्रमहरू ल्याउनु पर्ने, यो त आवश्यकता छँदैछ।
पार्टीमा बसेर कम्युनिस्ट आन्दोलनको सुदृढीकरण नहुने भन्दै सामूहिक रूपमा नेकपा एसका नेताहरूले पार्टी छोडेका छन्। नेकपा एसलाई राजनीतिमा अन्य ठूला दलको सहारा लिएर हिँड्नु बाहेक अन्य विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दुई देशबीचमा उपलब्धिजनक सम्झौता नहुने भएकै कारण आफू भारत भ्रमणमा नगएको बताउनु भएको छ। उहाँले आफूले हेलिकप्टर पनि नचढ्ने र दुई देशबीचको सम्झौता उपलब्धिमूलक नहुने भए विदेश भ्रमण नजाने प्रण गरेको बताउनुभयो।
यो हेलिकप्टर को चढिएन भयो के? यतिसम्म भयो कि अब ठुला ठुला व्यापारी धनाढ्य माथिल्लो घरानाकोले त उडाउने नै भयो। कति हो कति हुँदो रहेछ कि पर्यटन मन्त्रालय फेरि उड्नु पर्ने चाहिँ 60-70वटा देशबाट त निमन्त्रणै भयो विदेश भ्रमण पनि जान्न भन्ने कामै त्यही मात्रै हुँदो रहेछ यसको त। हामी भ्रमण नगएको को कहिले, हामी हेलिकप्टर नचढेको को कहिले भयो चाहिँ के त?
नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले मन्त्रीको जोहारीले कुनै पनि जिल्लाको विकास नहुने बताउनुभयो। उहाँले ओखलढुङ्गाको विकासका लागि आफूले अर्थमन्त्री र पर्यटन मन्त्रीसँग बारम्बार अनुरोध गरे पनि एकले अर्कोलाई दोष दिएर पन्छिएको आरोप लगाउनुभयो।
संविधान सभाबाट संविधान निर्माण गर्यौं, सबैका लागि संविधान निर्माण गर्यौं। हामीले जात भन्यौँ न, वर्ग भन्यौँ न, धर्म भन्यौँ न, सम्प्रदाय भन्यौँ न, सबैका लागि गरेको। संसारकै सबभन्दा उत्कृष्ट संविधान मध्ये यो मानेमा नेपालको हो। आज कुन देशमा 33% महिलालाई अपर्च्युनिटी सबै ठाउँमा दिएको छ विश्वमा? अमेरिका जस्तो देशमा छैन।
पूर्व सांसद एवं नेकपा एमालेका नेता यज्ञराज सुनवारले ओखलढुङ्गाको चण्डेश्वरीमा निर्माणाधीन दोमोस एयरपोर्टलाई स्तरोन्नति गरी जहाज चल्ने गरी बजेट छुट्याइदिन पर्यटन मन्त्री किराँतीसँग आग्रह गर्नुभयो।
ओखलढुङ्गा जिल्लामा पर्यटन मन्त्रीज्यू एउटा काम गरिदिनुहोस्, अरू पूर्वाधार स्थानीय बजेटहरूले गर्दै गरौँला, अरू कामहरू गर्दै गरौँला, एउटा काम गरिदिनुहोस्। खिजी चण्डेश्वरीमा निर्माणाधीन दोमोस एयरपोर्टलाई स्तर उन्नति गरेर एटिआर प्लेन चल्ने गरी बजेट छुटाइदिनुहोस्। म यो हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा खिजी देम्बो थोलेदेम्बा क्षेत्र समेटिने निम्न पर्यटकीय पथ मार्ग शुभारम्भ भएको हो। पोकली झरना 130 मिटर हुँदै चिलिमडाँडा, लाम्चे बौद्ध, चुलीथान, गौरीवन, दोबाटे भन्ज्याङ, थोलेदेम्बा 3350 मिटरसम्म 3 दिनको पथ मार्ग र उक्त स्थान हुँदै पीके दुधकुण्ड हिमालबाट सगरमाथाको आधार शिविरसम्मको नयाँ पथ मार्गको शुभारम्भ भएको हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सेवा आयोगमा लामो समयदेखि अध्यक्ष नियुक्ति हुन नसक्दा शिक्षक र कर्मचारीको अभाव भएको छ। अध्यक्ष नियुक्तिका लागि पटक पटक आग्रह गर्दा पनि सरकारले चासो नदिँदा त्रिवीको पठन पाठनमा समेत समस्या पर्दै आएको छ। अध्यक्ष नियुक्तिमा प्रत्यक्ष भूमिका खेल्ने प्रधानमन्त्री र शिक्षा मन्त्री राजनीतिक भागबण्डामा केन्द्रित हुँदा त्रिवीको व्यवस्थापन पक्ष नै कमजोर हुँदै गएको छ। अभिषेक सुनारको रिपोर्ट।
देशकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय त्रिवीको व्यवस्थापन पक्ष लथालिङ्ग हुँदै गएको छ। त्रिवी अन्तर्गतको सेवा आयोग नेतृत्वविहीन हुँदा व्यवस्थापन पक्ष लथालिङ्ग भएको हो। 10 महिनादेखि सेवा आयोगको अध्यक्ष नियुक्ति हुन नसक्दा त्रिवीमा अध्यापक र कर्मचारी अभाव हुन थालेको छ। आयोगमा अध्यक्ष नहुँदा कर्मचारी र शिक्षकको माग गर्नका लागि विज्ञापन खुलाउन नसक्दा समयमा परीक्षा सञ्चालन र नतिजा प्रकाशन समेत हुन सकेको छैन। भएका कर्मचारीहरू अनिवार्य अवकाशमा जाने र नयाँ नियुक्ति हुन नसक्दा पठन पाठनमा समेत समस्या हुन थालेको छ। त्रिवीमा अहिले 50% कर्मचारीको अभाव छ। 8224 दरबन्दी रहेको त्रिवीमा अहिले जम्मा 4400 शिक्षक र कर्मचारी छन्। त्रिवीले ठेक्का र करारकै भरमा आवश्यक जनशक्ति पूर्ति गरेको छ। 18 साउनदेखि रिक्त रहेको अध्यक्ष पद पूर्तिका लागि सरकारी तौरबाट पहल हुन सकेको छैन।
500-600 शिक्षकहरूको हामीले एक्जाम गर्नुपर्ने त्यो रोकिएको छ। अनि 3-4वटा विषयको विज्ञापन के अरे इन्टरभ्यू नै गर्नुपर्ने टिचरहरूको रोकिएको छ। कतिपय टिचरहरू रिटायर भएर गइसक्नुभयो होइन। यो स्थिति छ। कर्मचारीको नयाँ विज्ञापन धेरै ठुलो झन् झन् 3-4 हजारको विज्ञापन गर्नुपर्ने त्यो त्यत्तिकै रहेको छ। शिक्षकहरूको पनि 3-4 हजारको विज्ञापन गर्नुपर्ने स्थिति छ, त्यो पनि रहेको छ। र क्याम्पस कार्यालयहरू शिक्षक कर्मचारी विहीन हुँदै गइसकेको छ अहिलेको अवस्थामा।
त्रिवी सेवा आयोगको अध्यक्षमा सिफारिसका लागि शिक्षा मन्त्रीको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने र समितिको सिफारिसका आधारमा प्रधानमन्त्रीले एकजनालाई नियुक्त गर्ने कानुनी व्यवस्था छ। तर राजनीतिक दलहरूबीच भागमण्डा नमिलेका कारण सेवा आयोगमा नियुक्ति हुन सकेको छैन। प्रधानमन्त्री र शिक्षा मन्त्री फरक पार्टीको भएको हुँदा आफ्नो मान्छे ल्याउनका लागि हानथाप भइरहेको आयोगका कर्मचारीको बुझाइ छ। शिक्षा क्षेत्रलाई राजनैतिक अखडा बनाउँदा विद्यार्थी र त्रिवीकै भविष्य सङ्कटमा पर्ने अवस्था देखिएको छ। त्रिवीका पदाधिकारीहरूको पद सकिन एक महिना अगावै प्रक्रिया अगाडि बढाउनु पर्नेमा एक वर्ष हुन लाग्दासम्म पनि अध्यक्षको पद रिक्त छ, जसका कारण आयोगमा गुनासाहरू धेरै आउन थालेका छन्। उपकुलपतिको कार्यालयले पटक पटक प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई ताकेदा गर्दा पनि सुनवाई नभएको हो। त्रिवीको अस्तव्यस्तताले सरकारका जिम्मेवार व्यक्तिलाई नछुने त्रिवी कर्मचारी सङ्घको भनाइ छ। अध्यक्ष नियुक्तिमा सरकारको प्रत्यक्ष सम्बन्ध रहने हुँदा सबै पार्टीहरूले एउटै पदमा चासो राख्दा यस्तो समस्या निम्तिएको सङ्घको भनाइ छ।
सरकारको चाहिँ प्रत्यक्ष संलग्नतामा नियुक्ति हुने हुँदाखेरि सरकारले चासो नदिँदा राजनीतिक पार्टीले सेवा आयोग त्रिभुवन विश्वविद्यालयलाई आफ्नो महत्त्वमा नराख्दाखेरि यो अवस्था सिर्जना भएको हो। अब कहिलेसम्म यस्तो रहन्छ हामी अन्यलमा छौँ। हामी त एकदमै एक ढङ्गले भन्ने पनि भित्रभित्र हामी आक्रोशित भइसकेको अवस्था पनि छ, किनभने लामो समय भइसक्यो न नियुक्ति नयाँ नयाँ जनशक्ति न विश्वविद्यालय छिर्न पाउँछ। दिनमा 10जना 10देखि 20को रेसियोमा कर्मचारी शिक्षकहरू चाहिँ रिटायरमेन्ट लिइरहनु भएको छ, नयाँ मान्छेहरू आउन पाउँदैन। अनि पठन पाठनदेखि लिएर अन्य सम्पूर्ण कामहरूमा त्यसले प्रत्यक्ष असर गरेको छ।
अब केही समयमा उपकुलपति लगायत अन्य पदाधिकारीको पद रिक्त हुने हुँदा सबैको भागबण्डा एकैपटक मिलाउनेतर्फ राजनीतिक दलहरू उन्मुख भएको सङ्घको बुझाइ छ। तर शैक्षिक क्षेत्रमा पनि राजनीतिक खेल खेलिँदा विद्यालयको पठन पाठनमा नै समस्या हुन थालेको छ। 18 साउनमा लालु पौडेलको पदावधि सकिएपछि त्रिवीको सेवा आयोग अझैसम्म पनि नेतृत्वविहीन छ। नेतृत्व नहुँदा विश्वविद्यालय र विद्यार्थीको भविष्यमा पर्न सक्ने असरको बारेमा भने सरकारले त्यति चासो लिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि भन्ने भ्रम फैलाउँदै एनआइसी एसिया बैंकले साथीकै राम्रो सम्पत्तिमा गिद्धे नजर लगाउने गरेको खुलेको छ। निरन्तर रूपमा ऋणीको राम्रो सम्पत्तिमा आँखा लगाउँदै आएको बैंकले व्यवसायी सुधीर बस्नेतको 24 रोपनी जग्गा कब्जामा लिएको छ। के छ त वास्तविकता? अमृत ढकालको रिपोर्ट।
बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि, यही मूल नारा लिएर गाउँ गाउँ पुगेको एनआइसी एसिया बैंकले साथीकै राम्रो सम्पत्ति हडप्ने गरेको तथ्य खुलेको छ। अनेकौं कानुनी तिगदम गरेर व्यवसायी सुधीर बस्नेतको जग्गा हडपेसँगै बैंकको करतुत खुलेको हो। बैंकले अहिले ओरिएन्टल बिल्डर्सका सञ्चालक समेत रहेका बस्नेतको 24 रोपनी 19 आना जग्गा कब्जा गरेर उनलाई घर न घाटको बनाएको छ।
उनीहरूले माडेहरू सञ्चालक हो, उनीहरूलाई के भने दादागिरी, उनीहरूको बसिँदै भन्छ नि हम हमारा पकेट में यार प्रधानमन्त्री हम अपना पकेट में रखते हैं, अदालत हम अपना पकेट में रखते हैं, प्रशासन हम अपना पकेट में रखते हैं, हमें क्या है भनेर भन्छ, नहीं देंगे हम, क्या है भनेर भन्छ। हाम्रो भनाइ के थियो, हामीले दुई के ल्याऊ के देऊ त्यति मात्रै हो भनेको। हामीले लिनु पऱ्यो के दिनु पऱ्यो भने ब्याङ्कको काम भन्ने बेला साथी पनि भन्ने ब्याङ्क बेकुफ हो त्यो ब्याङ्क त, म त बेकुफ भन्छु। त्यस्तो पनि साथी हुन्छ, मान्छेलाई अप्ठ्यारो परेको बेला चाहिँ रेटेर चाहिँ नि त्यो साथी भन्ने।
बस्नेत परिवारका अनुसार काठमाडौँको धापासी क्षेत्रमा अहिले जग्गाको मूल्य प्रति आना 45 देखि 50 लाख रुपैयाँसम्म पर्छ। जस अनुसार धितोमा राखेको 24 रोपनी 9 आना जग्गाको मूल्य 2 अर्बभन्दा बढी पर्न आउँछ। बस्नेतले बैंकबाट जम्मा 14 करोड ऋण लिएका थिए।
त्यही ऋणलाई आधार बनाई बैंकले विभिन्न हत्कण्डा अपनाएर 2 अर्ब बढीको जग्गा कब्जा गरेको छ।
पैसा तिर्दिनँ भने ब्याङ्कको पैसा तिर्दैन कसैले। सावा ब्याज तिर्छु बाबा, मेरो सम्पत्ति मलाई फिर्ता दियो भन्दा दिनुपर्छ पर्दैन भन्नुहोस् त। मर्गेज राखेको चिज फिर्ता दिनुपर्छ पर्दैन। ब्याङ्कले यो बेलामै अप्ठ्यारो परेको बेला ल ठिक छ तपाईँलाई सहयोग गरौँ त भनेर सहयोग गरौँ त कता कता प्रपर्टीमा धावा बोल्ने 15-20 जना गार्डहरू राखेर चाहिँ तपाईँको चाहिँ नि दादागिरी गर्ने। एनआइसीको तपाईँ कुन चाहिँ छवि राम्रो छ ल भन्नुहोस् त। जहाँ पनि उसले चाहिँ त्यो लोन दिएको छ त्यहाँ चाहिँ उसले गार्ड पठाएर मान्छेलाई तङ गरेर हैरान पारेर चाहिँ त्यो प्रपर्टी खाइरहेको छ। यो मारवाडीहरूको नियतै खराब छ तपाईँको। म बार बार भन्छु यो सरकार मरेको सरकार भयो, सरकारले पनि हेर्नुपर्ने कुराहरू हो, हेर्दै हेर्दैन। एनआइसी एसिया ब्याङ्कमा चाहिँ कसैले पनि पैसा नराखोस्, नेपालीहरूलाई सखा बनाउनु लाग्छ यसले।
यता जग्गा कब्जाको मुद्दा अदालतमा विचाराधीन समेत छ, तर पनि बैंकले अहिले ठूलो संख्यामा सुरक्षा गार्ड राखेर त्यो जग्गामा भवन निर्माण गरिरहेको छ। यो विषयमा एनआइसी एसिया बैंकसँग प्रश्न गर्दा क्यामेरामा बोल्न नमान्ने बैंकका अधिकारी अर्जुन खनियाले यो स्वाभाविक प्रक्रिया भएकाले जग्गा र संरचना अब बैंकको भएको दावी गरे। 14 करोड ऋणबाट अर्बौंको जग्गा गुमाएपछि बस्नेत परिवार यति बेला न्यायका लागि हार गुहार गरिरहेका छन्। अब तपाई पनि एनआइसी एसिया बैंकमा आफ्नो सम्पत्ति धितो राखेर ऋण लिँदै हुनुहुन्छ भने होस पुर्याउने बेला आएको छ, किनकि धितोमा राखेको तपाईको जग्गा मन पर्ने बित्तिकै एनआइसी एसिया बैंकले कानुनी तिकडम अपनाएर जुनसुकै बेला पनि त्यो जग्गा जफत गर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सन्तोष चन्दका साथ अमृत ढकालको रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेट मार्फत हरेक वर्ष करका दर परिवर्तन गर्दा आन्तरिक र वैदेशिक लगानी वृद्धि हुन नसक्ने बताउनु भएको छ। उहाँले आर्थिक विधेयक मार्फत सरकारले चालु आर्थिक वर्षमा कायम गरेका करका दरलाई समेत परिवर्तन गरेको भन्दै निजी क्षेत्रको मनोबल कमजोर बन्न पुगेको बताउनुभयो। उहाँले आर्थिक विधेयकमा स्टिल तथा उत्पादनमूलक उद्योगमा कायम गरिएको करका दर परिमार्जन हुनुपर्ने बताउनुभयो। उहाँले सरकारले बैंक तथा वित्तीय संस्थाहरू मर्ज हुँदा नियामक निकायले प्रोत्साहन गर्न दिएको छुटलाई कटौती गर्नु राम्रो नभएको बताउनुभयो। अध्यक्ष ढकालले चालु आर्थिक वर्षको आर्थिक ऐनले व्यवस्था गरेका कतिपय व्यवस्थाहरू बजेटले खारेज गरेको विषयलाई निजी क्षेत्रले स्वीकार गर्न नसक्ने बताउनुभयो।
म चाहिँ के भन्न चाहिँ चाहन्छु भने अघिल्लो आर्थिक ऐनले रेगुलेटरको चाहिँ तर्फबाट चाहिँ आएको कुराहरू जुन चाहिँ जस्तो मर्जर एक्विजिसनलाई प्रायोरिटी दिनको लागि राखेको चाहिँ चिजहरू जुन ब्याङ्क तथा वित्तीय संस्थाहरू लगायत जुन चिजहरू अघिल्लो आर्थिक ऐनले चाहिँ दिएको चिजहरू अहिले अनायासै त्यसरी चाहिँ आउँदाखेरि डेफिनेटली यो एउटा चाहिँ पोलिटिकल जुन एउटा चाहिँ पोलिसी स्टेबल भएन भन्ने कुरा वास्तवमा निजी क्षेत्रले चाहिँ हेरेको चाहिँ छ। र हामीले हेर्नुपर्ने चाहिँ कुरा के हो जस्तो लाग्छ भने यदि हामी चाहिँ पोलिसी स्टेबल चाहिँ भएन, गर्न चाहिँ सकिएन भने अथवा यसमा चाहिँ एउटा चाहिँ निजी क्षेत्रको एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गर्न चाहिँ सकिएन भने वास्तवमा त्यसले हामी चाहे डोमेस्टिक इन्भेस्टमेन्टको चाहिँ कुरा गरौँ, चाहे एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्टको चाहिँ कुरा गरौँ, त्यो चिजहरू चाहिँ भन्नाले इन्करेज चाहिँ हुन्छ भन्ने चाहिँ लाग्दैन।
अध्यक्ष ढकालले सरकारको आर्थिक विधेयकमा करका दर अचानक परिवर्तन गर्दा दीर्घकालीन असर पर्ने बताउनुभयो।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले ऋण लिएर साधारण खर्च गर्ने सरकारको प्रचलन रोकिनुपर्ने बताउनु भएको छ। उहाँले मुलुकको आन्तरिक आम्दानीले पुग्ने सम्मका मात्रै साधारण खर्च गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले सामाजिक सुरक्षा भत्ता लगायतको विषयमा अब सोच्नुपर्ने अवस्था रहेको बताउनुभयो। अध्यक्ष मल्लले आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धिको लक्ष्य पुग्न मुस्किल रहेको बताउनुभयो।
निजामती कर्मचारी राष्ट्र सेवकलाई अहिले तलब भत्ता मान वृद्धि गर्ने बेलामा पनि गर्न सकेका छैन। यो अवस्थामा यसरी वितरण गर्दाखेरि मुलुक चाहिँ अलिकति सङ्कटमा पर्छ भन्ने चाहिँ एउटा चिन्ताको विषय मैले जाहेर गरेँ। र चाहिँ यो आम्दानी छ भनेदेखि चाहिँ ठिक छ गर्ने, त्यो ऋण लिएर घिउ खाने भन्ने उखान जस्तो ल्याएर ऋण ल्याउँदै यो चालु खर्च गर्ने विधि चाहिँ रोकिनुपर्छ।
नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष राजेश अग्रवालले सरकारको आर्थिक नीतिको कारण आगामी आर्थिक वर्षमा लगानी सङ्कुचन हुने बताउनुभयो। उहाँले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न तयारी वस्तु र कच्चा पदार्थ भन्सार दरमा कम्तीमा दुई तहको फरक हुनुपर्ने भए तापनि त्यस्तो हुन नसकेको बताउनुभयो।
उचित न त हुने होइन भन्ने देखिन्छ। आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न तयारी वस्तु र कच्चा पदार्थको भन्सार दरमा कम्तीमा दुई तहको फरक हुनुपर्ने थियो, त्यो हुन सकेन।
उहाँले औद्योगिक क्षेत्रभित्र सञ्चालन हुने उद्योगहरूले पाउने सुविधाको विषयमा बजेटमा नबोलिएको बताउनुभयो। बिरामीको चाप अनुसारको भौतिक पूर्वाधार नहुँदा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज उपचारका लागि पुग्ने बिरामीले शास्ति पाउने गरेका छन्। अस्पतालको सेवा गुणस्तरीय भए पनि सेवाका लागि पुग्ने बिरामीको सङ्ख्याको अनुपातमा भौतिक संरचना भने छैन। अहिले आकस्मिकमा मात्रै दैनिक 100 भन्दा धेरै बिरामी पुग्ने गरेको भए पनि अस्पतालले आकस्मिक कक्षमा 60 शय्याको मात्र व्यवस्था गरेको छ। अस्पतालमा उपचारमा पुग्ने बिरामीको चाप धेरै भएपछि आकस्मिक उपचारका लागि एउटै शय्यामा धेरैजनाको उपचार गर्नुपर्ने बाध्यता रहेको छ। यमुना सापकोटाको रिपोर्ट।
काठमाडौँको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको आकस्मिक सेवामा बिरामीको चाप अनुसारको शय्या नहुँदा सेवाग्राहीहरूले शास्ति खेप्नु परेको छ। सबै रोगको उपचार एउटै ठाउँमा हुनुका साथै सेवाग्राहीहरूको विश्वास जित्न सफल भएको शिक्षण अस्पतालमा बिरामीको संख्या आकस्मिकमा मात्रै दिनहुँ 120 को हाराहारीमा हुन्छ। तर आकस्मिक सेवामा जम्मा 60वटा बेड छन्, जसले गर्दा एउटै बेडमा 2, 3 र 4 जनासम्म राखेर उपचार गराउनु पर्ने अस्पतालको बाध्यता छ। सर्लाहीबाट आमाको उपचारका लागि शिक्षण अस्पताल आएकी अनिता लामाले एउटै बेडमा धेरै बस्दा एउटाको रोग अर्कोलाई सर्ने डर, उपचार सहज तरिकाले गर्न नपाएको गुनासो गरिन्।
यहाँ आउँदाखेरि हेर्दाखेरि एकदम मान्छेको चाप धेरै के, एउटा बेडमा कम्तीमा पनि 3जना 4जना बिरामीहरूलाई राखेको छ। अब इमर्जेन्सी सेवा भनेको त हामीलाई राहत हुन्छ, सजिलो हुन्छ भनेर आएको हो नि त। अनि आउँदाखेरि यहाँ स्टाफले नि कस्तो कुरा गर्नुभयो भन्नाले किन ल्याउनु भयो भन्नुभयो। अब समस्या यस्तो यस्तो भएर ल्याएको हो भन्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि यहीँ किन ल्याउनु भयो त, कि त्यहाँ मेडिकल कलेज छ नजिक, त्यहाँ लानुभयो हुन्थ्यो भन्नुभयो क्या। अनि हामीलाई चाहिँ अब पहिला पनि यहीँ जचाएको, यहाँ जचाएको कारण उहाँ राम्रो भएर निको भएर जानुभएको कारण फेरि यहीँ राम्रो हुन्छ भनेर आएको भन्दाखेरि चाहिँ अनि अब यस्तो धेरै छ, बस्ने भए बस्नु, नबस्ने भए जान सक्नुहुन्छ भन्ने यस्तो कुराहरू गर्नुभयो क्या।
नुवाकोट निवासी हरि लामा बुवाको उपचारका लागि काठमाडौँ आएका हुन्। बुवाको स्वास्थ्य बिमा गरेकाले सेवा सुविधा लिन सहज होला भन्ने मानसिकता बोकेका लामाले बिमा भए पनि सेवा लिन असहज भएको बताएका छन्। स्वास्थ्य बिमाको सेवा लिने क्रममा एउटा ठाउँबाट हुने कामलाई अन्यन्त्र पठाएको गुनासो गरे।
मैले चाहिँ भोगिआएको समस्या चाहिँ हस्पिटलमा अहिले तपाईँको यो जुन स्वास्थ्य बिमा गरेको थियो बुवाको र सपरिवार सबैको, र त्यसले गर्दाखेरि स्वास्थ्य बिमाको चाहिँ हामीले सेवा लिने क्रममा चाहिँ हस्पिटलबाट धेरै चाहिँ यो जुन समस्याहरू देखा परेको छ। जस्तो कि अब एक ठाउँबाट दिने सेवा सुविधालाई चाहिँ अब घरिघरि अब त्यो गर्ने होइन, अन्त कता कता देखाउने।
शिक्षण अस्पतालको आकस्मिक सेवामा बेडको कमी देखिएको छ। दिनहुँ 2800 सम्म बिरामी भर्ना हुने शिक्षण अस्पतालमा 120 को हाराहारीमा बिरामी आकस्मिक सेवामा आउने गरेको अस्पतालले जनाएको छ। बिरामीको संख्या अनुसारको बेड नहुँदा बिरामीहरूले यस्ता समस्या भोग्नु परेको अस्पतालले जनाएको छ। आकस्मिकमा आउने कतिपय बिरामीलाई तत्काल डिस्चार्ज गर्न नमिल्ने भएकाले पनि बिरामीको चाप बढ्ने गरेको छ।
हाम्रो सरदर 100भन्दा माथि 120सम्मको पर डे आउँछन् र त्यो बिरामीहरूलाई चाहिँ नि हामीले तत्काल डिस्चार्ज गरेर पठाउनु मिल्दैन। त्यो बिरामीहरूको सबै निदान हेर्नु पर्यो, के भएको छ भन्ने कुरा हुन्छ। धेरै जस्तो फेरि के हुन्छ भने एउटै बिरामी धेरै किसिमको रोग लिएर आएको हुन्छन्। त्यस गर्दाखेरि एकैचोटि धेरै डाक्टरले हेर्नु पर्दाखेरि एकै ठाउँमा एकैचोटि डाक्टर जुट्नलाई केही समय लाग्दा बिरामी पनि केही समय बस्नु पर्यो र हामीले भनेको बेला बिरामीलाई पठाउन नपाउँदा भिड हुन्छ र एउटै बेडमा हामीले 2जना 3जनासम्म राखेर उपचार गराउनु पर्ने अवस्था चाहिँ छ।
केसै त्यस्तै आउँछन्, अन्तबाट धेरै जस्तो टिचिङ पठाइदिउँ भनिदिन्छन्, त्यहाँ इन्ट्री नभएर एकैचोटि हामी कहाँ आउँछन्। त्यसले गर्दा नि यहाँ बिरामीको सङ्ख्या धेरै छ, चाप चाहिँ बढी छ।
शिक्षण अस्पतालमा एक त कर्मचारीको अभाव, त्यसमाथि भौतिक पूर्वाधारको अभाव, अभावै अभावका बीचमा पनि सेवा दिइरहेको शिक्षण अस्पताललाई सरकारले आवश्यक अनुदान दिई सेवा सहज बनाउनेतर्फ ध्यान दिनुपर्ने अस्पताल प्रशासनले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको आकस्मिक सेवामा बिरामीको चाप अनुसारको शय्या नहुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले शिक्षण अस्पताल आएका सेवाग्राहीलाई सोधेका थियौँ, त्रिवी शिक्षण अस्पतालको सेवा सुधार गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हामी त धेरै पटक आउनुपर्छ नि त, हाम्रो बिरामी पनि अब त्यस्तै खालको छ। अनि आउँदाखेरि चाहिँ बेडमा कहिले 3-4 जनै हुन्छ। सुविधा चाहिँ अलिक छैन, बेडको लागि सुविधा छैन। अब पाउनुपर्ने उपचार पनि समयमा हुँदैन, त्यही हो। अनि कहिलेकाहीँ त यहाँनिर आइपुग्यो त्यो के अरे बिरामी लान व्हिलचेयर पनि पाउँदैन, आफै बोकेर दगुर्नुपर्छ। त्यस्तै समस्याहरू धेरै छ।
अब सुधार भने त अब तपाईँको यही हो, अब बिमारी ल्याइरहेको हुन्छ होइन, जति नै ठाउँ भए पनि तपाईँको त्यति नै भिडभाड भइरहेको हुन्छ। अब बिस्तारै बढ्ला, अब जे होस् उपचार गर्ने हो, उपचार होला भन्ने आशा छ हामीलाई, त्यही हो।
इमर्जेन्सी बिरामी आइरहेको हुन्छ। अब हामीले मात्रै भनेर हुँदैन, सरकारले पनि यसमा ध्यान आकर्षण गर्नु पर्यो। बेड जुनै पनि बिरामी आउँदाखेरि जुनै पनि बिरामीलाई एउटा एउटा बेड हुनु पर्यो, जस्तो भए पनि सरकारको ध्यान त्यसमा जानु पर्यो।
धेरै ठाउँहरूमा चाहिँ अहिले चाहिँ यो फोहोर फोहोर भइरहेको छ, त्यसलाई चाहिँ मानिसको कमी कमजोरी होला, तर त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ मान्छे राख्नुपर्छ यो पेसाब गर्न। पहिला त त्यस्तो थिएन, अहिले झन् उ हुँदै गयो होइन, विकसित हुँदै गयो र त्यता चाहिँ अलिक फोहोर छ पेसाब गर्ने ठाउँहरू।
राष्ट्रिय निकुञ्ज भए पनि पर्यटकका कारण व्यापार व्यवसाय बढ्ने आशामा रहेका बाँके र बर्दियाका स्थानीय निकुञ्जका जनावरका कारण समस्यामा परेका छन्। निकुञ्जबाट शास्ति भएपछि अहिले समस्या समाधानका लागि मानव अधिकार आयोग पुगेका छन्। निकुञ्जबाट शास्ति पाउँदा समेत समस्याको सुनवाई नभएको कारण उनीहरूले आयोगसम्म पुग्नु परेको बताएका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट।
बाँके बैजनाथ गाउँपालिका वडा नम्बर 1 चिसापानी, दक्षिणमा कोहलपुर नगरपालिका, उत्तरमा बर्दिया राष्ट्र निकुञ्ज र महादेवपुरी सामुदायिक वन र पूर्वमा बालापुर क्षेत्रसँग जोडिएको क्षेत्र बाँके र बर्दिया क्षेत्रका स्थानीयलाई अहिले आफ्नो थाथलोमा बस्नै मुस्किल पर्ने गरेको छ। जनावरका कारण सधैँ जसो समस्या बेहोर्नु परे पनि कतैबाट आफ्ना गुनासो सम्बोधन नभएको स्थानीयको भनाइ छ।
त्यहाँ दुइटै पऱ्यो कि यो हाइवेदेखि यतातिर मागे अनि यतातिर बर्दिया पऱ्यो। सबभन्दा ठुलो समस्या भनेको यो तारबार। अहिले लगतै भन्नुपर्दाखेरि हिजो 2 दिन अगाडि मात्रै हात्तीले दुईवटा पुल भाँचेको छ। अब यो मर्मत सामुदायिक वनले गर्ने भन्छ, सामुदायिक वन अलिकति लटर पटर भइरहेको छ। अब यो कुरा लगभग लगभग निस्केला। अब त्यस्तै गरेर हाम्रो त्यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा खाना जस्तै पकाइराखेको खाना पनि ढोका बन्द भएन, बाहिर खुल्ला भेट्यो भने बाँदरले सामान लगाएर खान्छ, खान पाइन्न, त्यस्तो समस्या आइसकेको छ त्यो ठाउँमा। अनि अब वनमा जाने हो, कौवाले गोड ल्याउने दाउरा ल्याए पनि 500 रुपियाँ तिर्नुपर्छ। पुग्ने हो। एउटा अलिकति दुई एक हल गोरु पालेर चाहिँ खेती कृषक गर्ने मान्छेलाई जस्तै दण्ड सजाय गरेर के फाइदा होला त?
मानो रोपेर मुरी फलाउने आशामा रहेका यस क्षेत्रका स्थानीयको आशा निराशामा परिणत हुने गरेको छ। सधैँजसो जनावरले किसानको उत्पादन खाइदिने समस्या रहेको किसानहरूले बताएका छन्। उनीहरूले निकुञ्जले आफूहरूको गुनासो नसुनेको आरोप लगाएका छन्।
वडाहरूमा गाउँपालिकाहरूमा पायौँ, अझै पनि हाम्रो त्यति सुनाइ भएको छैन। अब ठाउँ ठाउँमा तारबारहरूको मर्मत गर्नलाई बाँकी छ। अनि त्यसपछि अब जनावरहरू कि हामी त्यो ठाउँको बासिन्दा होइन भन्नु पऱ्यो, बासिन्दा भएपछि त्यो सेवा चाहिँ दिनु पऱ्यो नि त। अब बाँदरहरू आउँछ, त्यस्तै सताउँछ, अब चितलहरू यस्ता अब अलि तार तार भरिएको छ। त्यही पनि अब गेटहरू खुल्ला भयो भने त त्यति बालीनाली अब खाइहाल्छ, नष्ट गरिहाल्छ। अब त्यहीबाट केही अलि उस पनि दिए पनि हुन्थ्यो। अब तिनीहरूको जङ्गलमा जाने हो भने हामीलाई 500 रुपियाँ तिराउँछन्, आसी परिवार लैहाल्छन्, लगेर माथि लगेर रोकिदिन्छन्।
अब आफ्नो वास्ता गर्दैनन्, हाम्रो फेरि घरमै आएर भातको ताउरी लैजाने, कहिले के गरिदिने, अब त्यति गर्दा पनि हान्न भन्न केही दिन्नन्। त्यही हो, अब त्यही जालीहरूको लागि पनि भएको छ। अब खोलाहरूमा पनि अब बर्खा लाग्यो, अब कतिचोटि धायौँ, अब त्यति वास्ता गर्नु भएको छैन हाम्रो नवनिर्वाचित अब सदस्यहरूले।
महिलाहरू चाहिँ गाई बस्तुलाई हिउँदमा चाहिँ स्याउरो सोर्न जानुहुन्छ होइन। हाम्रो समुदाय वन त छैन, बर्दियाले दिएको थियो, त्यो पनि अब झारै झार छ, त्यहाँदेखि सोर्नु पनि मिल्दैन। नमिल्ने क्रममा अनि निकुञ्जमा अलिक भित्र गएर स्याउरो सोर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ निकुञ्जको मान्छेहरूले लगेर चाहिँ छोड्न त दिनमा सोर्नुभयो, तर यातना चाहिँ दिनुभयो लामो 6-7 घन्टासम्म राखेर होइन, एकदमै यातना दिनुभयो, झारहरू सफाइ गर्ने कामहरू लगाउनु भयो कि त्यस्तोसम्म पनि उहाँहरूले गर्नुहुन्छ।
सक्यो, हामीले सुनाइ सुन्दैन। हामीले अब त्यो त राष्ट्रिय निकुञ्ज हामी बसेको नजिकै जङ्गल गयो भने दिन एक दिन स्याउला सोर्न गएको दिन पहिला हामी झारी फटायो। सबभन्दा अब बाघहरू अब तिनीहरू आउन भयो, हामी जनावरहरू यति रोकिदियो भने हामी जङ्गल घाँस दाउरालाई अलि छुट गरिदियो, त्यही हुन्थ्यो।
मानवाधिकार आयोग नेपालगञ्जले गुनासो लिएर निकुञ्ज क्षेत्रका स्थानीय आएका तथा यस्तो गुनासो सम्बोधनका लागि निकुञ्ज प्रशासनसँग कुरा गर्ने जनाएको छ।
उहाँहरूलाई त्यो राखेपछि त्यहाँभन्दा केही सुविधा त अब नागरिकलाई दिने सुविधा त सरकारले दिनुपर्ने नै हो होइन। सबै अब आधारभूत आवश्यकताका कुरा त सबैले पाउनु पर्यो, त्योबाट वञ्चित हुनु भएन होइन। मानव अधिकार आयोगले कोही पनि मानव अधिकारको दृष्टिकोणले वञ्चित नहोस् र सबैलाई आफूले राज्यले दिन सक्ने सेवा सुविधाबाट त्यसमा सबैले प्राप्त गर्न सकुन् भन्ने कुराले नै हेर्नुपर्छ। राज्य नै अभिभावक हो सबैको नागरिकको होइन, पहिला उसैले हेर्नुपर्ने हो। र यो कुरा नहेरेको विषयमा चाहिँ अब आयोगले पनि उहाँहरूको कुराहरू समस्याहरूलाई मध्यनजर गरेर हामीले पनि आफूले हेर्ने कुराहरू हाम्रो समय परिस्थिति मिलाएर हामी त्यो विषयमा बुझ्ने प्रयास गर्छौँ। चाहिँ हामी पनि पुर्याउन यसमा चाहिँ प्रतिबद्ध छौँ र हामी गर्छौँ, उहाँहरूको लागि पनि हो। आयोग भनेको उहाँहरू जस्तै अधिकारबाट वञ्चित हुने, समस्याबाट वञ्चित हुने कुराहरूको लागि स्थापना भएको आयोग भावनाले हामी उहाँहरूको लागि हामी बोल्ने ठाउँमा र हामीले गर्नुपर्ने अधिकार क्षेत्रभित्र रहेर उहाँहरूको बारेमा भएका समस्याहरूलाई चाहिँ हामीले हेर्नेछौँ।
अहिले निकुञ्ज वरपरका क्षेत्रमा जङ्गली जनावरहरूले लगाएका बालीहरू नष्ट गर्ने, वन पैदावारमाथि अधिकार स्थानीयहरूलाई शून्य हुने, खानेपानी लगायतका समस्या देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति पदका लागि उम्मेदवारी दिने माइक पेन्सको तयारी, रिपब्लिकन पार्टीभित्र पूर्व राष्ट्रपति ट्रम्पसँग सोझो प्रतिस्पर्धा। र शहीद स्मारक ए डिभिजन लिगमा चर्च बोइज युनाइटेड पहिलो सिजनमै च्याम्पियन, थ्री स्टारसँग गोलरहित बराबरी खेलेपछि एक खेल अगावै उपाधि जित्यो।
समाचारमा पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिगमा चर्च बोइज युनाइटेड पहिलो सिजनमै च्याम्पियन बनेको छ। मंगलबार दशरथ रङ्गशालामा थ्री स्टारसँग गोल रहित बराबरी खेलेपछि चर्च बोइजले लिगको एक खेल अगावै उपाधि जितेको हो। नेपाली घरेलु फुटबल संरचनामा सी डिभिजन छनौटदेखि ए डिभिजनसम्म लगातार च्याम्पियन बन्ने दुर्लभ इतिहास बनाउने चर्च बोइज दोस्रो टिम बनेको छ। यसअघि मनाङ मर्स्याङदी क्लबले डीदेखि ए डिभिजनसम्म लगातार च्याम्पियन बनेर इतिहास बनाएको थियो। मंगलबारको खेलमा बराबरीपछि डबल राउन्ड रोबिन प्रणालीमा सञ्चालित लिगमा चर्च बोइजले 25 खेलबाट 45 अङ्क बनाएको छ। दुई खेल खेल्न बाँकी मछिन्द्रको 39 अङ्क रहेको छ। चर्च बोइजले लिगको 25 खेलमा 12 जित, 8 बराबरी र 4 हारको नतिजा निकालेको छ। चर्च बोइजसँगको बराबरीले थ्री स्टारको 29 अङ्क भएको छ र ओ पुच्छारबाट तेस्रो स्थानमा रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सरकारले ल्याएको बजेट नेपाल र नेपालीको राष्ट्रिय आकांक्षाप्रति विमुख रहेको एमाले अध्यक्ष ओलीको आरोप, बजेटमा अकर्मण्यता र शिथिलता मात्रै रहेको भन्दै बजेट सच्याउन माग।
सांसदहरुले बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिको प्रवेश भएको विषयमा प्रश्न उठाए, अर्थमन्त्रीको जवाफको माग।
करको दर हेरफेरका विषयमा संसदीय छानबिन समिति बनाउनु पर्ने राप्रपा अध्यक्ष लिङदेनको माग, सवारी आयात र करको दर हेरफेर शंकास्पद रहेको तर्क।
सरकारले व्यापार गर्ने नभई व्यापारका लागि सहजीकरण गरिदिने उद्योग मन्त्री रिजालको भनाई, वर्तमान सत्ता गठबन्धन 5 वर्ष नै टिक्ने दावी।
र नेकपा एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्ता धमाधम पार्टी छोड्दै एक्लो बन्दै माधव कुमार नेपाल, नेता कार्यकर्ता जोगाउनै सकस।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।